दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय विद्यादेवी भण्डारी केपी शर्मा ओलीको टप क्राब यता कुलिङ अफ पिरियडको बेइमानी बारे निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। फेरि आज पनि सांसदको बैठकमा निकै धाँधली देखिएको छ, हंगामा देखिएको छ। एक अर्का नेताहरूले आरोप प्रत्यारोपमा दर्शक महानुभावहरू आरोप प्रत्यारोपमा लडिरहेका छन्। यसबारे पनि विशेष रिपोर्ट तपाईँहरूमाझ लिएर उपस्थित भएका छौँ। अन्तत राज्य व्यवस्था समितिको सभापतिबाट रामहरि खतिवड़ाले राजीनामा दिए। सरकारको कामले प्रचण्डको मुख टालिएको नेकपा एमालेको भनाई। रवि लामिछानेको कारागार स्थानान्तरण नहुनु दुखद मात्रै होइन, नबुझ्दो रहेको नेपाली काङ्ग्रेसकै सांसद अर्जुन नरसिंह केसीको भनाई। रवि लामिछानेलाई राखिएको कारागारको कोठाको स्वास्थ्यको दृष्टिकोणले उपयुक्त नभएको मानव अधिकार आयोगको ठहर। रविको कोठामा खुल्ला शौचालय छ। रविमाथि राज्यको अत्याचार मानव अधिकार आयोगले बाहिर ल्याइदिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर अध्यागमन घुस प्रकरण छानबिन नगरेको राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर। र दर्शक महानुभावहरू, वीरगञ्जमा पौडी खेल्ने क्रममा डुबेर दुई दाजुभाइको मृत्यु। सेयर बजार विश्लेषण गर्ने एआई एप्स डाउनलोड गर्दा बैंक खाताबाट 28 लाख रुपियाँ गायब लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, रवि लामिछानेको कारागार स्थानान्तरण नहुनु दुखद मात्रै होइन, नबुझ्दो पनि छ भन्दै नेपाली काङ्ग्रेसकै सांसद अर्जुन नरसिंह केसीले चिन्ता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कारागार स्थानान्तरणबारे चासो राखेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उनले रवि लामिछानेको कारागार स्थानान्तरण नहुनु दुखद मात्रै नभएर नबुझिदो विषय भएको बताएका छन्। कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा छ, तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति अदालतद्वारा कारागार स्थानान्तरणको आदेश दिँदा दिँदै पनि कारागार स्थानान्तरण नहुनु दुखद मात्रै होइन, नबुझ्दो कुरा भएको पनि उनले बताएका छन्। रवि लामिछाने हाल रूपन्देही जिल्ला कारागारमा रहेका छन्। दर्शक महानुभावहरू, यता अन्तत कुलिङ अफ पिरियडमा अपराध गरेका सांसद समितिको सभापतिबाट रामहरि खतिवड़ाले राजीनामा दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदमा रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राजीनामाको घोषणा गरेका हुन्। राज्य व्यवस्था तथा समितिबाट पारित भएको विधेयकको प्रतिवेदनमा गम्भीर त्रुटि भएको सांसदीय छानबिन समितिले निष्कर्ष निकालेको हो। प्रतिवेदन आइसकेपछि सभापति खतिवड़ा समेत जिम्मेवार रहेको भनेर प्रश्न उठिरहेका बेला खतिवड़ाले राजीनामा दिएका हुन्। राजीनामा दिनु अघि सभामा बोल्दै रामहरि खतिवड़ाले आफू सुरुदेखि सरकारी कर्मचारीका लागि कुलिङ अफ पिरियड लागू हुनुपर्दछ भन्नेमा अडिग रहेको र भविष्यमा समेत रहने बताएका छन्। निजामती सेवा विधेयकको प्रतिवेदनमा आफ्नो हस्ताक्षर रहेको बताउँदै सरकारी कर्मचारीलाई अवकाश लगत्तै संवैधानिक र कूटनीतिक नियुक्त दिन नहुने र यसो गर्दा सरकारको काम कारबाही प्रभावित हुने र भविष्यमा पाउने पदका लागि कर्मचारी रहँदै गलत कार्य हुन सक्ने उनले औँलाएका छन्। गलत हुन नदिन प्रयास गरेको र निजामती विधेयकमा कुलिङ अफ पिरियड लागू गर्ने कार्यमा आफू नेतृत्वको समिति लागेको उनको भनाइरहेको छ। सर्वसम्मत रूपमा सरकारी कर्मचारीका लागि 2 वर्ष कुलिङ अफ पिरियडको प्रावधान राखिएको उनले बताएका छन्। राज्य व्यवस्था तथा समितिको विधेयकी मनसाय विपरीत विधेयकको प्रतिवेदन तयार भएको उनले बताएका छन्। प्रतिवेदन लेखन कार्यमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयका कर्मचारीहरू संलग्न रहेको बताएका छन्। निजामती विधेयकमा भएको त्रुटि आफू र राज्य व्यवस्था समितिका सदस्यहरूबाट नभएको दलिल गरे तथापि अन्तिम रूपमा गहिरिएर नहेर्नु कमजोरी रहेको उनले स्वीकार गरेका छन्।
कर्मचारीका लागि विश्वास गर्दा त्रुटि हुन पुगेको उल्लेख गर्दै उनले प्रतिवेदन अगाडि बढे पनि आफूहरूले मात्रै नभएर सांसदका सबै सदस्यहरूले हेरेको बताएका छन्। कसैले पनि नहेर्नु आफ्नो मात्रै कमजोरी नहुन सक्ने उनले तर्क गरेका छन्। प्रतिनिधि सभामा बोल्ने क्रममा खतिवड़ाले राष्ट्रिय सभामा नेकपा एमालेका तर्फबाट कुलिङ अफ पिरियड हटाउने संशोधन प्रस्ताव परेको स्मरण गरे। आफू गठबन्धनप्रति अडिग रहेको उल्लेख गर्दै उनले राष्ट्रिय सभाबाट 2 वर्षको कुलिङ अफ पिरियड लागू हुने प्रावधानसहित निजामती सेवा विधेयक पारित हुने विश्वास व्यक्त गरेका छन्। पृष्ठभूमिमा यी विषय राख्दै खतिवड़ाले राजीनामा दिएको घोषणा गरेका हुन्। दर्शक महानुभावहरू, राजीनामा दिँदै गर्दा उनले आफू कुटिल राजनीतिको शिकार हुन पुगेको उनले बताए। जो कुलिङ अफ पिरियड चाहिन्छ भनेर लाग्यो उही दोषी देखिने जस्तो देखाउन खोजिएको भनेर उनले आफूलाई चिन्ता लागेको बताएका छन्। संसदीय छानबिन प्रतिवेदनले आफूलाई दोषी नठहराएको पनि खतिवड़ाले दावी गरेका छन्। राजनीतिमा कतिपय बेला नगरेको गल्ती समेत बेहोर्नुपर्ने अवस्थामा पुग्न सक्ने र आफूमाथि त्यस्तै भइरहेको पनि बताएका छन्। आफूलाई कारबाहीको सिफारिस समेत नभएको उल्लेख गर्दै उनले प्रतिवेदनमा जिम्मेवारी भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्दछु, रामहरि खतिवड़ाले बताएका हुन्। दर्शकबिन, यसैबीच यता देशका प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो कमजोरी देखिए मलाई भन्नुहोस्, मेरो नाम बजाउनेहरूलाई झपारेर पठाउन प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्तिका लागि सुशासनको महाअभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सतर्कता केन्द्र 24औं स्थापना दिवसका अवसरमा आज सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको निर्देशक सिद्धान्तले ध्यानमा राखेर भ्रष्टाचार, अनियमितता र ढुलासुस्ती नगर्ने गरी जनतालाई सहज सेवा प्रवाहको सरकारको दायित्वमा कुनै कमी र कमजोरी हुन नहुने बताएका छन्। नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, सबै सचिवहरू, सुरक्षा निकायका प्रमुखहरू समेत सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले स्वच्छता, पारदर्शिता र सेवा प्राप्ति नागरिकको हक भएकाले त्यो अधिकार उपलब्ध गराउने मामिलामा राज्यका सबै निकाय उत्तिकै चलायमान हुनुपर्ने जोड दिएका छन्। भ्रष्ट आचरण र पथभ्रष्ट भएका व्यक्ति छन् भने पदासीन भए पनि तिनले मनदेखि अरूको सम्मान नपाउने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। बिना मोलाहिजा छानबिन र अनुगमन गर्नुहोस्, देखिएका कुरा यस्तै बैठकमा आएर खुलस्त भन्नुहोस्, मेरै प्रधानमन्त्रीकै कमजोरी देखिए पनि आएर भन्नुहोस्, मेरो नाम बजाएर कसैले गलत काम गराउन खोज्छ भने त्यस्तो काम नगर्नुहोस्, झपारेर पठाइदिनुहोस्, प्रधानमन्त्री ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले भने आफूभन्दा मातहतका मानिस वा सार्वजनिक रूपमा गर्ने गरी कुनै काम नगर्नुहोस्, अरूको आँखाबाट नझर्नुहोस्, आफ्नो आँखाबाट पनि नझर्नुहोस्, त्यो गरेर सुशासनलाई सघाउनुहोस्, प्रधानमन्त्री ओलीले बताएका छन्। दर्शक पनि यसैबीच यता विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरेको मिलेन भन्नु विधानसम्मत नभएको कर्ण थापाले बताएका छन्। पूर्व मन्त्री तथा नेकपा एमालेका स्थायी समिति सदस्य कर्णबहादुर थापाले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरेको मिलेन भन्नु न्याय र विधानसम्मत नभएको जिकिर गरेका छन्। 2072 सालमा विद्यादेवी भण्डारी पहिलोपटक राष्ट्रपति हुँदाको बखत नेकपा एमालेबाट अलग भएको पात्र मङ्गलबार सामाजिक सञ्जाल फेसबुकमा सेयर गर्दै थापाले विवेक र विधि पुर्याएर बोल्न आग्रह गरेका छन्। नेपालको संविधान र कानुनले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, न्यायाधीशहरूको नियुक्ति हुँदा दलको सदस्यता त्याग्नुपर्ने व्यवस्था नभएको उनको तर्क रहेको छ। नेपालको संविधान र कानुनले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख सबै तहका अदालतको न्यायाधीशहरूको नियुक्ति हुँदा दलको सदस्यता त्याग्नुपर्ने व्यवस्था गरेको छैन। आदिवासी, दलित, मुस्लिम र मधेसी आयोग बाहेकका आयोगमा नियुक्ति भएका बखत कुनै दलको सदस्यता नरहेको हुनुपर्ने भन्ने व्यवस्था रहेको छ। उनले लेखेका छन्, राष्ट्रपति र उपराष्ट्रपतिको हकमा मनोनित वा निर्वाचित कुनै राजकीय पदमा रहेको व्यक्ति निर्वाचित भएमा स्वतः पदको खारेजीको व्यवस्था गरेको बताएका छन्। संविधानले नै सदस्यता त्याग्न नपर्ने व्यवस्था भए बमोजिम नत्यागेको सदस्य एमालेको विधान बमोजिम एक वर्ष पहिले नवीकरण भइसकेको र सबैले स्वीकार गरिसकेको पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरेको मिलेन भन्नु सङ्गतिपूर्ण, न्याय सम्मत र विधिसम्मत नदेखिएको कर्ण थापाले बताएका छन्। दर्शकबिन यसैबीच यता उपचारका क्रममा वीरगञ्ज कारागारका कैदीको मृत्यु भएपछि आफन्तहरू प्रदर्शनमा उत्रिएका छन्। वीरगञ्ज कारागारका एक कैदीको उपचारका क्रममा मृत्यु भएको छ।
कर्तव्य ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका वीरगञ्ज महानगर 25 का राहुल कुमार शाहको नारायण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। आज बिहानदेखि छाती दुख्ने र फुल्ने समस्या देखिएपछि कैदी शाहलाई नारायणी अस्पताल पुर्याइएको र उपचारका क्रममा मृत्यु भएको कारागार प्रमुख खिमराज भूषालले जानकारी दिएका छन्। शाह विक्रमसम्म 2079 देखि कर्तव्य ज्यान मुद्दामा कैद सजाय भुक्तानी गर्दै आइरहेका थिए। पर्सा प्रहरीका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक किशोर लम्सालले कैदीबन्दीको उपचारका क्रममा मृत्यु भएपछि नारायणी अस्पताल परिसरमा आफन्तले विरोध स्वरूप प्रदर्शनमा उत्रिएको जानकारी दिएका थिए। उनले भने अस्पताल परिसरमा पर्याप्त सुरक्षाकर्मी खटाएर शान्ति सुरक्षा र कायम गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यसैबीच यता वीरगञ्जमा पौडी खेल्ने क्रममा डुबेर दुई दाजुभाइको मृत्यु भएको छ। ठोरी गाउँपालिका 2 मा अवस्थित ढुङ्गे खोलामा डुबेर दुई बालकको मृत्यु भएको छ। ठोरी 2 ढुङ्गे खोलाका मनोज कठायत 8 वर्षीय छोरा अंश कठायत र 4 वर्षीय छोरा अंश कठायत आयांश कठायतको आज बिहान 10 बजेको आसपासमा खोलामा नुहाउने क्रममा अचानक डुबेर मृत्यु भएको पर्सा प्रहरीका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक किशोर लम्साले जानकारी दिएका छन्। डेङ्गु खोलामा नुहाउने क्रममा दुई बालक अचानक डुबेर पानीमाथि तैरिरहेको अवस्थामा स्थानीयले उद्धार गरेर स्वास्थ्य चौकी ठोरीमा पुर्याउनु भएको थियो। उनले भने स्वास्थ्यकर्मीले स्वास्थ्य जाँच गर्दा दुवै बालकको मृत्यु भएको जानकारी प्राप्त भएको छ। पर्सा प्रहरीका अनुसार सूचना अधिकारी लम्सालले आवश्यक मुचुल्का तयार पारेर मृतकको शवलाई पोस्टमार्टमका लागि नारायणी अस्पताल ल्याइएको जानकारी दिएका छन्। दर्शक महानुभाव, यता सेयर बजार विश्लेषण गर्ने एआई एप्स डाउनलोड गर्दा बैंक खाताबाट पैसा गायब भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेप्से एआई नामक एप मार्फत ठगी बढ्न थालेपछि सर्वसाधारणलाई सचेत हुन आग्रह गरेका छन्। पछिल्ला दिनहरूमा।